सुँगुर पाल्ने क्रममा हामीले कति कति महिनामा जुकाको औषधि दिन आवश्यक छ है भन्ने विषयमा आज चाहिँ हजुरहरूमा चाहिँ टपिकै बनाएर भिडियो सेयर गर्दैछु। किनकि हामीले सुँगुर पाल्ने क्रममा हामीले एकदम अति आवश्यक भन्ने कुरा भनेको हामीले जुकाको औषधि दिनुपर्ने। तपाईँहरूको सुँगुर चाहिँ कुन सुँगुर, पाखरी बासे कालो लोकल सुँगुर हो भन्दै हुन्थ्यो, होइन है साथीहरू, यसलाई पाखरी बासे सुँगुरमा जोडिँदैन होइन। लाप्रा खेलेर कुनैले भने चारो खानै मान्दैन, चारो खानु नमानेपछि अलिकति सबैले चाहिँ जुकाको औषधि सबैले खान पाउँदैन र भेट्दैन यिनीहरूलाई है त साथीहरू। नभेटेपछि यिनीहरूलाई जुका क्लियर भने हुन पाउँदैन। Hello everyone, welcome to my channel. आज पनि हजुरकोमा चाहिँ नयाँ दिन, नयाँ टपिक है, सुँगुरको विषयमा नयाँ भिडियो, नयाँ सन्देश लिएर चाहिँ उपस्थित भइसकेको छु है त साथीहरू। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु है साथीहरू। आज पनि अब मैले धेरै कुराहरूको, मैले धेरै साथीहरूले पनि कमेन्ट गरिराख्नु भएको थियो कि हामीले सुँगुर पाल्ने क्रममा सुँगुर पाल्दा चाहिँ हामीले कति कति कसरी थाहा पाउने जुका गएको भनेर धेरै साथीले कमेन्ट पनि गर्नुभएको थियो। मैले सर्ट सर्ट तरिकाले त मैले भिडियोमा हल्का भिडियोमा समेटेकै थिएँ र पनि आज चाहिँ मैले टपिकै बनाएर हजुरहरूमा चाहिँ मैले सेयर गर्दैछु कि हामीले कुनै सुँगुर पालन अब व्यावसायिक रूपमा सुँगुर पाल्दाखेरि सुँगुरलाई हामीले कति कति महिनामा जुकाको औषधि दिन आवश्यक छ है, कति कति दिनमा चाहिँ हामीले कति कति महिनामा चाहिँ हामीले जुकाको औषधि चाहिँ दिइराख्नुपर्छ, कुन कुनलाई बढी मात्रामा जुकाको औषधि दिनुपर्छ र कुन कुनलाई चाहिँ हामीले जुकाको औषधि अलिकति हेरेर होइन हुन्छ नि त, हामीले हेरेर थाहा पाउने कुरो हो। र पनि आज चाहिँ हजुरहरूमा चाहिँ ठुलोलाई कसरी दिनुपर्छ भन्नुको मतलब कति टाइममा दिने र सानो सुँगुरहरूलाई चाहिँ हामीले कति टाइममा जुकाको औषधि दिनुपर्ने हो भन्ने विषयमा चाहिँ आज हजुरहरूमा चाहिँ भिडियो सेयर गर्दैछु। अन्त्यसम्म हेरेर चाहिँ साथ दिनुहोला है त साथीहरू। अनि अब भिडियो हेर्दै जाँदाखेरि हजुरहरूलाई चाहिँ अब मेरो भिडियोमा जति पनि सेयर गर्छु, भिडियोमा समेटेको कुराहरू राम्रो लाग्यो, मनमा जिज्ञासा केही छ भने लाइक सँगसँगै कमेन्टमा राख्नु चाहिँ नबिर्सिनु होला। र हजुरहरू नयाँ साथी जोडिनु भएको छ च्यानलमा भने चाहिँ च्यानलमा सब्सक्राइब गर्नु त झन् नबिर्सिनु होला है त साथीहरू। आज पनि भिडियो सुरु गरिरहेको छु। अब आज चाहिँ मैले देख्न सक्नुहुन्छ, आज चाहिँ अब हामीले सुँगुर पाल्ने क्रममा है, सुँगुर पाल्ने क्रममा चाहिँ हामीले चाहिँ आजको टपिकै यही छ नि त, सुँगुर पाल्ने क्रममा हामीले कति कति महिनामा जुकाको औषधि दिन आवश्यक छ है भन्ने विषयमा आज चाहिँ हजुरहरूमा चाहिँ टपिकै बनाएर भिडियो सेयर गर्दैछु। किनकि हामीले सुँगुर पाल्ने क्रममा हामीले एकदम अति आवश्यक भन्ने कुरा भनेको हामीले जुकाको औषधि दिनुपर्ने कुरामा पर्छ है साथीहरू। सुँगुर पाल्ने क्रममा अब हामीले अब जति पनि सुँगुर जति पाल्छौँ यिनीहरूलाई चाहिँ कुनै अब धेरै स्याहार सुसार भन्दा पनि है, स्याहार सुसार भन्दा पनि हामीले चाहिँ यो सुँगुरलाई चाहिँ हामीले जुकाको औषधि प्रथम कुरा, प्रथम होइन पहिलोचोटि जस्तो प्रथम यसलाई हेरचाह भनेको हामीले जुकाको औषधिमा पर्छ है त साथीहरू। जुकाको औषधि दिन र जुकाको औषधि अब हामीले सुँगुर पाल्ने क्रममा जुका क्लियर भएन होइन, जति नै राम्रो हामीले हेरचाह गरियो भने होइन, जति राम्रो चारो दियो भने पनि जति पनि जुका क्लियर भएको छैन यो हाम्रो सुँगुरलाई, जति पनि अब सुँगुर हाम्रो खोरमा लागेको छ सुँगुरलाई चाहिँ हामीले जुका सुँगुर पाल्ने क्रममा जुका क्लियर भएको छैन, जुका चाहिँ परेको छ भने हामीले जति नै राम्रो केयर गरे, जति नै राम्रो दानै होइन फिटकै दाना दिए पनि यिनीहरूलाई भने जस्तो बढ्दिँदैन र भने जस्तो हामीले बढ्दिँदैन र भने जस्तो मासु लाग्दैन है त साथीहरू। त्यही भएर चाहिँ आज चाहिँ मैले त्यो टपिकै बनाएर अब मैले सर्ट सर्ट तरिकाले त मैले धेरै नै बिचबिचमा मैले समेटेकै छु है। हामीले जुकाको औषधि कसरी दिने, कति कति महिनामा दिने होइन, मैले चाहिँ अब जति जहिले गर्ने भनेको हामीले अब मैले है जहिले पनि मैले अब सुँगुर पाल्ने क्रममा जहिले पनि के के गर्छु सुँगुरलाई, कति कति टाइममा के के दिन्छु होइन भन्ने विषय लिएर चाहिँ हजुरमाझ विषयहरू, किनकि गर्ने भनेको आफूले जति पनि सुँगुर पाल्ने क्रममा अनुभव गरेको, जति पनि सुँगुर पाल्ने क्रममा जानेको होइन हुन्छ नि त, जानेको कुराहरू मात्रै सेयर गर्ने हो, नजानेको कुरो होइन आफूलाई थाहा नभएको कुरो त अवश्य पनि सेयर गर्नुहुन्न है त साथीहरू। देख्न सक्नुहुन्छ यो पनि अब मैले चारो सिकाइसकेको छु, यो सुँगुरलाई मैले यता सिकाउँछु। अब नयाँ साथी जोड्नु भएको छ भने देख्न सक्नुहुन्छ यहाँ सिकाउँछु चारो है त साथीहरू। किनकि यहाँ बाहिर जति पनि यो माउ बस्ने भागमा देख्न सक्नुहुन्छ छैन, हामी चाहिँ यहाँ बाहिर छोड्दिनौँ क्या, यो जति पनि सुँगुरलाई चाहिँ हामीले बाहिर छोड्ने गरेको छैनौँ हामीले भित्रै, किनकि यो पनि हामीले भित्र राख्नुको एउटा फाइदा पनि छ। सुँगुरहरूलाई बाहिर नछोडिकन हामीले भित्रै राखेर चाहिँ अब पाल्नुको मतलब कति त बाहिर पनि छोड्नुहुन्छ होइन, र पनि भित्र राख्नुको कारण जस्तो बाहिर कुद्यो भने ज्यादा जुका पर्ने हुन्छ यो सुँगुरहरूलाई है त, ज्यादा जुका पर्ने हुन्छ बाहिर कुदेमा है, कुदेमा जुका पर्छ। अब हामीले भित्रै राख्यौँ, जति चारो खाँदै राख्यौँ त्यति बढ्ने हो, जुका पनि त्यति पर्दैन। र जति यिनीहरू खाएर बस्यो होइन, त्यति बाहिर डुल्न खेल्न जति पनि कुद्न पाएन त्यति नै मासु लाग्ने हो नि त यो सुँगुरलाई। त साथीहरू देख्न सक्नुहुन्छ यो चाहिँ प्योर। कति साथीहरूले मलाई हिजो आज मात्र पनि कमेन्ट गरिराख्नु भएको छ कि जिज्ञासा राखिराख्नु भएको छ कि यो तपाईँहरूको सुँगुर चाहिँ कुन सुँगुर, पाखरी बासे कालो लोकल सुँगुर हो भन्दै हुन्थ्यो। होइन है साथीहरू, यसलाई पाखरी बासे सुँगुरमा जोडिँदैन है साथीहरू, जोडिँदैन यसमा पाखरी बासे कालो सुँगुरमा चाहिँ जोडिँदैन है साथीहरू। यो चाहिँ हाम्रो गाउँघरमा पाइने प्योर लोकल सुँगुर हो। गाउँघरमा पाइने जति पनि थुतुना छोटो भएको देख्न सक्नुहुन्छ, छोटो भएको गाउँघरमा पाइने लोकल सुँगुर हुन्छ नि, त्यही सुँगुर हो है त साथीहरू यो सुँगुर भनेको है साथीहरू। किनकि देख्न सक्नुहुन्छ मेरो यिनीहरू पनि राम्रो राम्रो भएको छ। अब दोस्रो लटको आइरन दिने बेला जस्ट अबको एक हप्ता पछाडि चाहिँ म दिन्छु यिनीहरूलाई। एक हप्ता पछाडि सँगसँगै म यिनीहरूलाई खसी पनि पार्छु होला सायद है साथीहरू। राम्रो राम्रो छ, देख्न सक्नुहुन्छ। यो पाठाहरू पनि थुथुना थेप्चो भएको यो प्योर लोकल सुँगुर हो त साथीहरू। आजको टपिकै यो छ नि त साथीहरू। अब आजको टपिक यो छ कि मैले अब सुँगुर पाल्ने क्रममा मैले चाहिँ अब कति कति महिनामा मैले जुकाको औषधि दिने गरेको छु। हामीले सुँगुर पालेर मात्रै हुँदैन है, सुँगुर पालेर मात्रै चाहिँ हुँदैन। अब हामीले सुँगुर पाल्नुको मतलब के हो, राम्रो बढाएर होइन टाइममा बेच्न पाऊँ है, बेचेर चाहिँ हामीले राम्रो आम्दानी नाफा सँगसँगै राम्रो इन्कम ल्याउँ है भन्ने एउटा हाम्रो धारणा, एउटा सोचाइले हामीले सुँगुर पालिन्छ होइन। त्यो क्रममा चाहिँ अब हामीले अब किनकि हामीले सुँगुर पाल्दाखेरि राम्रो बढ्नु पर्यो है, प्रथम कुरा चाहिँ बढ दिनु पर्यो, बढेर राम्रो मासु लाग्नु पर्यो है त साथीहरू, राम्रो मासु लाग्नु पर्यो। हामीले पालेर मात्रै हुँदैन है, यिनीहरूलाई बिच बिचमा केयर जो प्रथम कुरा भनेको यिनीहरूलाई हामीले अब गर्ने भनेको जति पनि भिटामिन आइरनहरू सानै बच्चादेखि नै दिइन्छ। अब बिचमा बढ्दै जान्छ, चारो खाँदै जान्छ, त्यतिखेर भनेको हामीले यिनीहरूलाई प्रथम कुरा जुकाको औषधि दिनुपर्ने हुन्छ। कति कति महिनामा दिने है त साथीहरू भन्ने टपिकै छ आज चाहिँ। देख्न सक्नुहुन्छ मेरो यो सुँगुरको पाठाहरू राम्रो राम्रो छ, किनकि यसले अलिकति यसपालि यसको खुट्टा फ्र्याक्चर अझै पनि फ्र्याक्चर छ, यसको खुट्टा यहाँनिर अझै पनि फ्र्याक्चर छ, अझै पनि जाति भएको छैन है त साथी। पहिले किनकि यो यसको ज्यादा मर्नुको कारण यो हो कि जो खुट्टा फ्र्याक्चर भएर सुतेको सुतेको थियो, त्यति हिँडडुल गर्ने होइन, त्यस्तो गर्ने गरेको थिएन। ज्यादा सुतेर हामीले औषधिहरू पनि बिचमा चलाएको थियौँ यसलाई, चलाएर चाहिँ अलिकति केही मात्रामा बच्चाहरू बिगारेको छ र पनि केही फरक पर्दैन एकचोटिमा बिगाऱ्यो भन्दैमा, किनकि माउ बचाउनु पर्यो, प्रथम कुरा चाहिँ माउ बचाउनु पर्यो नि त हामीले। अब बच्चा मर्छ होला, औषधि उपचार बिचमा समस्याहरू गरिएन भने चाहिँ के हुन्छ भने अब माउै मर्ने सम्भावना हुन्छ। माउ यत्रो बनाउन लागि हामीले धेरै टाइम लाग्छ यत्रो बनाउनको लागि है त, किनकि एक लटमा गयो भन्दैमा अबको एक महिनापछि त बिर मागिहाल्छ, बिर मागेपछि फेरि हामीले फेरि भर्ना गराएर हामीले फेरि पनि आम्दानी लिन सकिन्छ। त्यो तरिकाले हो, किनकि औषधि उपचार गर्नुपर्ने हुन्छ। बच्चा केही मात्रामा मर्ला होइन औषधि उपचार गर्दा, र पनि यहाँ पनि छ मेरो पाठाहरू। हामीले सुँगुर अब आजको टपिकतिर जाउँ। आज अब हामीले सुँगुर पाल्ने क्रममा कति कति महिनामा सुँगुरलाई चाहिँ हामीले जुकाको औषधि युज गर्ने है साथीहरू। अब जाउँ, यो सुँगुरलाई चाहिँ मैले 4-5 दिन अगाडि मात्रै यस जुकाको औषधि चलाएको थिएँ, दिएको थिएँ, चारो खानु छोडेको थियो है त। अहिले सिङ सिङ खाइरहेको छ, देख्न सक्नुहुन्छ। चारो खानु छोडेको थियो केही मात्रामा, अब चारो खान छोड्यो र यिनीहरूलाई अलिकति जुका पर्ला जस्तो भएको थियो र चाहिँ मैले औषधि खुवाएको, एकदम राम्रो चारो खान्छ अहिले चाहिँ। यसलाई चाहिँ हामीले जस्ट यत्रो 20-25 केजीको सुँगुरलाई चाहिँ मैले चाहिँ एक महिनामै दिने गरेको छु जुकाको औषधिहरू, तर हेरेर हुन्छ, एक महिना डेढ महिनामा मैले दिइराख्ने गरेको छु जुकाको औषधिहरू चाहिँ है त साथीहरू, दिइराख्ने गरेको छु। अनि त्यसपछि पर ठुलो छ एउटा दुईवटा, अनि सँगसँगै यिनीहरूलाई चाहिँ कटिङको लागिलाई चाहिँ है, कटिङलाई हामीले कटिङको सुँगुरको लागि मासुको सुँगुर पालिन्छ, त्यसलाई चाहिँ हामीले जुकाको औषधि चलाइराख्नुपर्ने हुन्छ। यो ब्याउने सुँगुरलाई चाहिँ हामीले भर्ना बिर लागेर भर्ना भइसकेपछि हामीले जुकाको औषधि केही पनि बिचमा नचलाउने है त साथीहरू, चलाउनु हुन्न। हामीले जति गर्नुपर्ने यो माउलाई चाहिँ हामीले भर्ना हुनुभन्दा अगाडि नै हामीले जुकाको औषधिहरू चलाउनु पर्ने हुन्छ। हामीले बिचमा चलायौँ भने हुँदैन है साथीहरू। यो भर्ना जति पनि ब्याउने माउ बच्चा उत्पादन गर्ने माउलाई चाहिँ हुँदैन है त साथीहरू। देख्न सक्नुहुन्छ यो मेरो सुँगुरको पाठाहरू एकदम राम्रो राम्रो छ। यो माउलाई चाहिँ हामीले बिचमा चलाउने होइन है त साथीहरू, हामीले बिचमा बन्दा पाठाहरू जुकाको औषधि दिने होइन है त साथीहरू। अब यिनीहरूलाई पनि अब मैले लगभग अबको 15 दिन पछाडि जुकाको औषधि म चलाइहाल्छु। यो जति पनि यो चारो खान थाल्यो होइन, चारो खान थालेपछि चाहिँ मैले जुकाको औषधि चलाउनु पर्ने हुन्छ है। चारो खान थालेको छ, जुकाको औषधि अब 15 दिन पछाडि मैले यसलाई लगभग भनौँ न 1 महिना भएपछि होइन, 1 महिनाको बिहाको 1 महिनाको भएपछि चाहिँ म जुकाको औषधि यसलाई चाहिँ जुकाको औषधि चारोमा चाहिँ दिन्न होइन, घोलेर एक एक गरेर ड्रप होइन सिउरोबाट खुवाउने गर्छु। किनकि यिनीहरूले अब चारो कोही एकदम होइन लापा खेलेर कुनैले भने चारो खानै मान्दैन, चारो खान नमानेपछि अलिकति सबैले चाहिँ जुकाको औषधि सबैले खान पाउँदैन र भेट्दैन यिनीहरूलाई है त साथीहरू। नभेटेपछि यिनीहरूलाई जुका क्लियर भने हुन पाउँदैन। जति जुका क्लियर भयो त्यति सुँगुर राम्रो बढेर राम्रो फस्टाएर चाहिँ राम्रो बढेर मासु लाग्छ है त साथीहरू। तिनीहरूलाई चाहिँ ब्याएर 1 महिना 1.5 महिना पछि दिने हो है। ब्याएको सुँगुरहरूलाई चाहिँ, भर्खर ब्याएको सुँगुरहरूलाई चाहिँ यिनीहरूलाई चाहिँ 1 महिना हेरेर हुन्छ, 1 महिना पछि दिइराख्नु पर्ने हुन्छ यिनीहरूलाई चाहिँ है त साथीहरू, दिइराख्नु पर्ने हुन्छ यो 20-25 केजीको सुँगुरलाई चाहिँ। त्यसपछि यहाँ परतिर छ, यहाँ परतिर मेरो 60-65 केजीदेखि माथिकै छ। यो माउ पनि राम्रो हुँदैछ, देख्न सक्नुहुन्छ। यहाँ भुइँमा भुत्लाहरू झरेर एकदम फेरिँदैछ है त साथीहरू, देख्न सक्नुहुन्छ। यो पनि राम्रो छ, त्यति नराम्रो भनिँदैन यो सुँगुरलाई है त साथीहरू, एकदम राम्रो छ। यो पनि भर्ना भएको हो, अब यो असोज अन्तिमतिर ब्याउँछ है साथीहरू। त्यसपछि यहाँ चाहिँ मेरो सुँगुरहरू है त देख्न सक्नुहुन्छ। यो कटिङ चाहिँ यसलाई चाहिँ मैले अहिले दिएको छैन, बेच्ने बेला पनि भयो है, बेच्ने बेला पनि भएको छ यो सुँगुर, बेच्ने बेला पनि भएको छ। यसलाई चाहिँ अब मैले लगभग अब अलिकति पाल्न मन लाग्यो होइन, तिहारतिर मात्रै बेच्न मन लाग्यो होइन, अलिकति केही मात्रामा पाल्न मन लाग्यो भने म पाल्छु र जुकाको औषधि एकलट खुवाउँछु, नत्र भने त्यस्तो खुवाइराख्ने आवश्यक छैन। यो हामीले 50-60 केजीको सुँगुरलाई चाहिँ हामीले पनि त्यही हो 2 महिना होइन हेरेर हुन्छ, 2 महिना 1 महिनामै दिँदा चाहिँ राम्रो हुन्छ है, राम्रो हो यो 60-70 केजीको सुँगुरलाई पनि भर्खर चारो दिएर चाहिँ, किनभने हामीले सुँगुर पालेको के आम्दानी लिनको लागि हो है, राम्रो बढाउनको लागि हो है। सुँगुर खोरमा लाएर मात्रै चाहिँ हुँदैन, हामीले सुँगुर पालेर राम्रो बढाएर राम्रो आम्दानी लिनको लागि है त। अनि प्रथम कुरा भनेको हामीले यो सुँगुर पाल्ने क्रममा जुका जति पनि यो जुका परेको हुन्छ होइन, यो सुँगुरहरूलाई जुकाको औषधिमा चाहिँ एकदम केयर गर्नुपर्ने हुन्छ है त साथीहरू। जुकाको औषधि जति पनि अब यिनीहरूलाई दिनुपर्ने हुन्छ होइन, दिए अब अनुभव छैन भने पनि होइन, कसरी थाहा पाउने, अब हेर्दाखेरि थाहा हुँदैन आफूलाई होइन, हुँदैन भने पनि अब हामीले दुई दुई महिना, 2 महिना 1.5 महिनामा चाहिँ जुकाको औषधि दिइराख्नुपर्ने हुन्छ है त। अब हेर्दा थाहा हुँदैन, जति पनि अनुभव छैन होइन, सुँगुर पाल्ने अब पाल्ने क्रममा चाहिँ अब अलिकति हेरेर थाहा पाउन सकिँदैन भने चाहिँ हामीले चाहिँ 2 महिना 1.5 महिनामा 1 महिना है, त्यस्तो 1 महिना 1.5 महिना 2 महिनामा चाहिँ दिइराख्नु पर्ने हुन्छ जुकाको औषधि है त साथीहरू। किनकि जहिले पनि गर्ने भनेको मैले गरेको छु नि त, मैले जति पनि सुँगुर पाल्ने क्रममा कति महिनामा दिन्छु जुकाको औषधिहरू होइन, कसरी दिन्छु, कसरी हेरेर थाहा पाउने होइन भन्ने कुरा त मैले अनुभव गरेको छु, अनुभव गरेको सेयर गर्ने हो आफूले है साथीहरू। देख्न सक्नुहुन्छ यो सुँगुर पनि अब बेच्ने बेला त भएको र पनि अहिले सुँगुर मेरो खोरमा अलिकति कम्ती छ है, चारो प्रशस्त मात्रामा छ। चारो अब चारो प्रशस्त मात्रामा भन्दा पनि अहिले हरियो परियोहरूमा मैले ब्रान र मकैको च्याख्लाहरू मिसाएर दिने गरेको छु अहिले चाहिँ है। अहिले भन्दा पनि जहिले पनि म दिने त्यही हो है, घराइसी चारो जति पनि मैले ब्रान चोकर कम्ती कम्ती दिन्छु यिनीहरूलाई। मैले जति पनि फोकस गर्ने भनेको घराइसी चारो जति पनि हरियो परियोमा हो मैले फोकस गर्ने यिनीहरूलाई दिने भनेको है त साथीहरू। कुनै मैले फिटको दाना दिएको छैन, देख्न सक्नुहुन्छ है। हरियो परियोमा मैले दानाहरू मिसाएर यो चाहिँ मैले किनकि यो दिउँसो कुनै कुनै टाइममा होइन दिउँसो दिउँसो चाहिँ मैले यिनीहरू अलिअलि लगाइदिने गरेको छु। त्यो भएर चाहिँ मैले चारो यहाँ कम्ती मात्रामा चाहिँ यहीँ ल्याएर राख्ने गरेको छु है, राख्ने गरेको छु। र प्रायः गरेर चारो माथि नै हुन्छ, हाम्रो घरमै हुन्छ, अनि हामीले बाल्टीबाट ल्याएर दिने गरेको छौँ है त साथीहरू। यो माउ पनि राम्रो भएको छ, फेरिँदैछ। यो चाहिँ यही माउको हो क्या त, परतिर बच्चा चाहिँ त्यो कटिङको मैले राखेको यो माउको चाहिँ यो देख्न सक्नुहुन्छ, यिनीहरू हो क्या, सेम माउ जस्तै छ, देख्न सक्नुहुन्छ। जस्तो माउ हुन्छ त्यस्तो हुन्छ। सिङ्गल फिटको छ, सिङ्गल फिटको भए पनि मासु चाहिँ राम्रो राम्रो लागेको छ। 65 केजी 60 केजीको त मलाई दाम दिइसक्नु भएको छ होइन, 60 केजी। ल मलाई पनि अहिले बेच्दा पनि मैले 60 केजीको दाममा दिँदा मलाई घाटा हुँदैन है त साथीहरू, उहाँहरूले पनि त खानुपर्ने हुन्छ होइन र साथीहरू। म अब मैले अहिले बेच्दा पनि 60 केजीको दाम 120 केजीको दाम होइन 60-65 हजार लगभगमा चाहिँ मैले बेच्न सक्छु है त यो सुँगुरहरूलाई।
यो ज्यादा पनि भएको छैन, 6 महिना लगभग 7 महिना पुग्न लाग्यो होला, 6-7। मैले जहिले पनि 6-7 महिनामा कटिङको सुँगुर 70-80 केजी 60 केजीदेखि माथि नै हुन्छ, 70-80 केजीको होइन, कोही बेला त 85-90 पनि पुग्छ। अब हेरी हेरी हुन्छ, कुनै सुँगुर राम्रो बढिदिन्छ, कुनै सुँगुर अलिकति ढिलो मात्रामा, केही ढिलो मात्रामा बढिदिन्छ है। भन्दै त्यो क्रममा चाहिँ अब त्यस्तो हुन्छ, कुनै अब हामी आत्तिनु बढेन भनेर अलिकति हरेस खानु हुँदैन है साथीहरू, हरेस खानु भन्ने हुँदैन, किनभने कोही सुँगुर त्यस्तै हुन्छ क्या, कोही हलक्कै बढिदिन्छ, कोही अलिकति ढिलो बढ्ने हुन्छ होइन। त्यस्तो क्रममा चाहिँ हामी आत्तिएर एकदम आत्तिनु पनि हुँदैन। मैले चाहिँ अब जहिले पनि 6-7 महिनामा अब कटिङको सुँगुरहरू निकालिराखेको छु। यिनीहरू पनि अब मैले यिनीहरूलाई पनि अब 3 महिनामा चाहिँ मैले 70 होइन 60देखि 70 60 केजीदेखि त माथि नै हुन्छ है। अब 70 75 होइन 80 केजीको बनाएर बेच्न सक्छु है त मैले यो सुँगुरहरूलाई। अब 3 महिनासम्म चाहिँ राख्छु, त्योभन्दा बेसी राख्दिनँ मैले यो सुँगुरहरूलाई, किनकि मैले बिचा बिचामै यिनीहरूलाई अब यिनीहरूलाई भनेको यस्तो हुन्छ है साथीहरू, यिनीहरूलाई अब यत्रो भइसकेपछि त्यस्तो भिटामिनहरू युज गर्नु पर्दैन। हामीले आइरनहरू भनेको बिहाको त्यही 3-4 दिनमा लाउने हो, 3-4 दिनमा लाउने एकपल्ट, अनि त्यसपछि अनि 17-18 दिनमा लाउने एकपल्ट, बास। त्यसपछि यिनीहरूलाई मैले त्यति लाउने गरेको छैन। अनि प्रथम कुरा म जुकाको औषधिमा केयर गर्छु है त साथीहरू, जुकाको औषधिमा मैले केयर गर्ने गरेको छु। अनि अरू मैले यिनीहरूलाई केही दिने गरेको छुइनँ, घराइसी चारै हुन्छ, देख्न सक्नुहुन्छ, डुडी हुन्छ। यो भुनी चाहिँ अलिकति, किनकि यिनीहरूले अलिक खानु दिँदैन भन्दा पनि जुकाको औषधि दिँदाखेरि अलिकति यो अलिक ठुल्ठुलो छ नि त, यो मैले अलिक पछाडि लिएको हो, यो माउको लागि अलिक पछाडि लिएको, यिनीहरूले त्यति खानु दिँदैन, त्यही भएर चाहिँ एकदम सुबानी छ यो सुँगुरहरू चाहिँ। यो चाहिँ अलिकति जुका क्लियर क्लियरै छ, यो देख्न सक्नुहुन्छ। यो चाहिँ अलिकति छोटो छोटो मोटो छ, यो चाहिँ अलिकति लामो छ, एउटै माउको। यो चाहिँ फाल्टो मैले अर्कै होइन माउको लिएको, माउ पाल्नको लागि। अनि यो यिनीहरू चाहिँ एउटै माउको, एउटा यो माउको चाहिँ एकदम राम्रो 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 हुन्छ क्या। हाम्रो यो पल्लोपट्टि माउ छ, यो पल्लोपट्टि यो पनि छ, तर यसको चाहिँ मैले कटिङको त्यति राख्ने गरेको छैन है। सायद भएन भने यो बेच्छु होला, एकै लटमा मैले 14-15वटा राख्दाखेरि अलिकति मलाई घराइसी चारो बनाएर दिने भएपछि मैले चारो पुऱ्याउन मुस्किल पर्छ। अलिकति लट लट गरेर त्यो परको अब ब्याउनेवाला छ, त्यो अघि मैले देखाएँ, त्यो लट त्यो माउको चाहिँ म अबको 1.5 महिना पछि ब्याउँछ, त्यसपछि चारवटा जस्तो राख्छु, किनकि अलिक पछाडिको हुन्छ नि त त्यो चारो अब मिलाएर दिन सकिन्छ नि त। त्यो पाराले राखियो भने, हामीले एकै लटले राखियो भने चाहिँ अलिकति घराइसी चारो पुर्याउन मुस्किल पर्छ है। अब यो सुँगुर मात्रै हेर्दा भनेको हामीले जति राख्दा पनि हुन्छ होइन, 30-40वटा राख्दा पनि अलिक पछाडि त म अब अलिकति सुँगुर बढाउने नै सोचमा छु, बिस्तारै बढाउँदैछु, बढाउने सोचमा भन्दा म बढाइरहेको छु, सोचि नै रहेको छु, सोचमा भन्दा पनि बढाइ नै रहेको छु बिस्तारै बिस्तारै है त साथीहरू। किनकि प्रथम कुरा आफूले भ्याउनु पर्ने हुन्छ है, घरमा अब घराइसी कामहरू त्यस्तै होइन कति हुन्छ। यसको चाहिँ म सायद बेच्छु होला है, कतिले अस्ति नै मागिराख्नु भएको छ, त्यही भएर मैले चारो पनि सिकाउँदैछु है त साथीहरू। कति मागिराख्नु भएको छ क्या, राम्रो राम्रो छ पाठाहरू। यो पनि डबल पिठको छ है साथीहरू, कति मागिराख्नु भएको छ, यो पनि कति मागिराख्नु भएको छ क्या मेरो सुँगुरहरू, यो सुँगुरहरू कति मागिराख्नु भएको छ। र पनि यो मैले यिनीहरू चाहिँ यो माउको चाहिँ सबै नै कटिङको लागि राख्ने भनेर चाहिँ मैले कसैलाई बेचेको छुइनँ। त्यही भएर खसी मैले यो बुच्चा चाहिँ मैले खसी पारिसकेको है, बुनी चाहिँ अब अलिक टाइम भएको छैन, किनकि प्रथम कुरा यसको खसी पार्ने जति पनि यिनीहरूको फाल्ने खसी पार्ने पार्ट चाहिँ चिनिनु पऱ्यो है त, बुनीको चाहिँ चिनिनु पर्ने हुन्छ नि त है साथीहरू। त्यही भएर चाहिँ मैले चाहिँ बुनी चाहिँ पारेको छैन, बुनी अलिकति टाइम भएको छैन, 1.5 महिना 2 महिनाको भएपछि चाहिँ पार्छु है साथीहरू। बुनी तर ज्यादा छैन, दुईवटा मात्रै बुनी होला सायद यसमा, 8वटा सबै बुच्चै बुच्चा छ है त साथीहरू। राम्रो राम्रो छ यो पाठाहरू पनि देख्न सक्नुहुन्छ। कति माग्छ मलाई कति साथीले कमेन्टमा पनि भनिराख्नु भएको छ कि हजुरको सिस्टर हजुरको सुँगुर एकदम मन पर्यो, अब ल्याइदिनको लागि पठाउनको लागि है होइन, कति साथीहरूले मलाई कमेन्ट गरिराख्नु भएको थियो, पठाउनको लागि के व्यवस्था छ, पठाउन सक्नुहुन्छ भन्दै हुनुहुन्थ्यो। अलिकति ज्यादा मात्रामा अब मगाउनु भयो भने त पठाउन सक्छौँ हामी होइन, ज्यादा मात्रामा। अब अलिकति कम्ती होइन, 15वटा 15-20वटा देखि माथि माग्नुभयो भने होइन, हजुरहरूले चाहिँ अब त्यसरी अब चाहिएको छ होइन, त्यसरी माग्नुभयो भने चाहिँ हामीले पठाउन सक्छौँ। अब कम्ती मात्रै हामीले अलिकति कम्ती मात्रै पठाएर हामीलाई पनि फाइदा हुँदैन, किनकि हामीले अब भाडा पुरै तिरेरै पठाउनु पर्ने हुन्छ होइन। त्यही भएर चाहिँ हामीले अलिकति राम्रो होइन अलिकति ज्यादा जस्तो मगाउनु भयो भने चाहिँ हामी पठाउन सम्भव छौँ है त। यो भनेको हाम्रो झापा मेचीनगर 2, यो हाम्रो काँक्राटारदेखि मासतिर बाउडाङ्गी पर्छ है त साथीहरू, बाहुनडाङ्गी है त साथीहरू। हुन्छ, ठुल्ठुलो भइसकेको छ यो पाठाहरू पनि, कस्तो अप्ठ्यारो छ क्या, एकदम मौलाई दुःख दिन थालेको छ। त्यही भएर मैले चारो छिट्टो सिकाएको यसलाई त चारो मैले यिनीहरूलाई चाहिँ चारो छिटो भन्दा पनि मैले चाहिँ यिनीहरूलाई 12-13 दिनदेखि नै मैले हल्का दानाहरू छर्किदिएको थिएँ। छर्किदिँदा चाहिँ ठ्याक्क सिकेर चाहिँ एकदम यिनीहरू सिकेर खाने भइसकेको छ है त साथीहरू। अब भोलि यिनीहरू 3 हप्ताको हुन्छ है त। बुच्चै बुच्चा छ ज्यादा, यो खसी पारेको हामीले पुछार काटेको छौँ। यो भुनी एउटा छ, दुईवटा छ भुनी है त, सबै बुच्चै बुच्चा छ। किनकि बुच्चै बुच्चा ब्याएको थियो, 13वटा ब्याएको थियो, दुईवटा दुईवटा, एक दुईवटा त अब मऱ्यो होइन, मऱ्यो, राम्रै ब्याएको थियो ब्याउनु चाहिँ, एउटा चाहिँ मरेको ब्याएको थियो, र पनि बिचमा मऱ्यो, र पनि केही फरक पर्दैन किनभने सबै बाँच्छ होइन भन्ने छैन, एक दुईवटा बिच बिचमा मर्छ त्यो त होइन। हामीले जति पनि सुँगुर पाल्छौँ भने त थाहा भएकै कुरो हो होइन र साथीहरू। यिनीहरूलाई चाहिँ अब मैले जुकाको औषधि दिँदाखेरि बिहाको डेढ महिना, एक महिना, डेढ महिना पछि म दिइहाल्ने है त, दिने सोचमा छु सुँगुरलाई चाहिँ जुकाको औषधि। अब कटिङको लागि राख्ने हो नि त यो, मैले यो सुँगुरहरू सबै कटिङको लागि राख्ने हो, मैले कुनै बेच्ने होइन है। यो मेरो जति पनि यो अहिलेको यो सुँगुर चाहिँ यो माउको चाहिँ है, यो माउको चाहिँ म बेच्छु, किनकि यो माउको पनि राम्रो छ, एकदम बडालु बडालु छ। तर किनकि एकैचोटि राख्दाखेरि अब घराइसी चारो बनाएर दिँदा एकदम समस्या हुन्छ, हामीलाई पुऱ्याउन मुस्किल पर्छ है त साथीहरू, पर्छ। यिनीहरूलाई पनि एकदम अब भर्खर यो 9-10 दिनको, 10-12 दिनको हुँदैछ, 10-12 दिनको पनि लगभग भएको छैन होला यिनीहरू। अब मैले दोस्रो लटको यिनीहरूलाई चाहिँ आइरन दिने बेला भएको छ है त साथीहरू, दिने बेला भएको छ भन्दा पनि अब एक हप्ता पछाडि चाहिँ दिन्छु म है त साथीहरू। किनकि हामीले सुँगुर पाल्ने क्रममा हामीले प्रथम कुरा भनेको जुकाको औषधिमा हामीले एकदम केयर र ख्याल गर्नुपर्ने हुन्छ होइन। अरू भनेको त अब हामीले जन्मेदेखि नै आइरनहरू दिने, भिटामिनहरू दिने प्रक्रियाहरू त पुरा गरेकै भइन्छ होइन र साथीहरू। अनि हामीले जुकाको औषधि दिँदाखेरि अब सुँगुर हेरेर हुन्छ, हामीले महिना दिन, 1.5 महिना, 2 महिनाभित्रमा हामीले जुकाको औषधि दिइराख्नुपर्ने हुन्छ है त साथीहरू। किनकि राम्रो बढाउनको लागि र राम्रो बढाएर एकदम मासु लाग्ने होइन, बढाएर चाहिँ हामीले चाहिँ सुँगुर पालेर राम्रो आम्दानी लिनको लागि चाहिँ हामीले जुकाको औषधिमा हो नि त प्रमुख एकदम प्रथम कुरा ध्यान दिनुपर्ने कुरा चाहिँ है साथीहरू। किनकि मैले प्रत्येक कुराहरू भिडियो सेयर गर्नै पर्ने छ। यो जुकाको औषधि कसरी दिने भन्ने कुरा त मैले भिडियोमा कम्ती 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 गरेर त समेटेकै थिएँ होइन, तर टपिक बनाएर चाहिँ मैले भिडियो सेयर गरेको थिइनँ। र पनि आज चाहिँ धेरै साथीहरूले अब कम्ती कम्ती हेर्नुभयो होला, स्किप गर्दै हेर्नुभयो होला, र त अब कति कमेन्ट गरिराख्नु भएको छ अन्त जुकाको औषधि हामीले कति कति टाइममा दिने होइन भनेर चाहिँ दिने, त्यो पनि भिडियो सेयर गरिदिनु न भनेर चाहिँ साथीहरूले कमेन्ट गरिराख्नु भएको थियो। किनकि मैले एक गरेर साथीहरूको जति पनि मेरो माया होइन साथ सपोर्ट दिने साथीहरू हुनुहुन्छ, मेरो भिडियो हेरिदिने साथीहरू हुनुहुन्छ, उहाँहरूको लागि त मैले एक एक गरेर मैले भिडियो मध्य जति पनि कमेन्टलाई मध्यनजर गर्नै पर्ने हुन्छ है त साथीहरू। अब हजुरहरूले भिडियो हेर्नुभयो होला, अन्त्यसम्म स्किप नगरिकन हेर्नुभयो होला होइन, हेर्नुभयो होला। अब सँगसँगै राम्रो लाग्यो भने लाइक सँगसँगै अनि कमेन्ट मनमा लागेको जिज्ञासा कमेन्टमा राखिदिनु होला। र अब नयाँ साथी जोड्नु भएको थियो भने चाहिँ झन् च्यानलमा सब्सक्राइब गर्नु झन् बिर्सिनु भएन होला है। हजुरहरूले मेरो भिडियो अन्त्यसम्म हेरिदिनु भयो, हजुरहरूलाई मेरो मनैदेखि धेरै धेरै धन्यवाद दिँदै होइन, रेगुलर मेरो भिडियो हेरिदिनु होला भन्दै आजलाई चाहिँ यति नै, अर्को भिडियोमा फेरि भेटौँला। Bye bye.